नमस्कार साथीहरू, आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याब अन्तर्गत रहेको इलस्ट्रेसन ग्रुप अन्तर्गत सेप, स्मार्ट आर्ट र चार्टका प्रयोग र परिभाषा बारेमा बुझ्नेछौँ। सबभन्दा पहिला हामी सेपको बारेमा बुझौँ, जुन यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट ट्याब अन्तर्गत रहेको छ। सो सेप भन्नाले वर्ड डकुमेन्ट वा rectangle, circle, arrow, line, star, call out आदि तयार आकृति प्रिडिफाइन्ड सेप थप प्रयोग गर्न सुविधा हो। यसको प्रयोग चाहिँ फ्लो चार्टमा गरिन्छ, डायग्राममा हुन्छ, एरो बक्स बनाउनमा हुन्छ, डिजाइन गर्नका लागि पनि यसको प्रयोग हुन्छ। जस्तै हामीलाई सेप चाहियो भने सिम्पली यहाँ सेपमा क्लिक गर्दा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मल्टिपल सेपहरू आइसकेछ। जस्तै यदि मलाई यहाँबाट यसलाई ल्याउनु छ भने सिम्पली यहाँबाट म क्लिक गरेर पनि यसलाई ल्याउन सक्छौँ। त्यसै गरी अर्को हाम्रो रहेको छ यसको सर्टकट की प्रयोग गरेर पनि राख्छ। जस्तै एल्टको साथ एन, एस अनि एच प्रेस गर्दा यहाँ हेर्न सक्नुहुन्छ हामी डाइरेक्ट सेपमा आइसकेछौँ सर्टकटको की प्रयोग गरेर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सेप आइसकेको छ। त्यसै गरी अर्को हाम्रो रहेको छ स्मार्ट आर्ट। स्मार्ट आर्ट भनेको जानकारीलाई आकर्षण डायग्रामको रूपमा प्रस्तुत गर्ने सुविधा हो। यसले process, hierarchy, cycle, relationship, organization chart जस्ता सजिलो काममा प्रयोग हुन्छ। यसको काम चाहिँ अर्गनाइजेसन चार्ट बनाउने, प्रोसेस डायग्राम गर्ने, हाइरार्कीमा काम लाग्छ र साइकल डायग्राममा पनि काम लाग्छ। सिम्पली यदि हामीले स्मार्ट आर्ट चाहियो भने स्मार्ट आर्टमा क्लिक गर्ने, यहाँ हेर्न सक्नुहुन्छ हामीले multiple list, process, cycle, hierarchy जस्तो चाहियो त्यो यहाँबाट क्लिक गर्ने, सिलेक्ट गर्ने अनि ओके गर्ने। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा स्मार्ट आर्ट आइसकेको छ। त्यसै गरी यसको सर्टकट की रहेको छ एल्टको साथ एन अनि एम प्रेस गर्दा, जस्तै एल्ट एन अनि एम प्रेस गर्दा यहाँ हेर्न सक्नुहुन्छ हामी सर्टकट कीको प्रयोग गरेर स्मार्ट आर्ट ग्राफिक्समा आइसकेका छौँ। जस्तै मलाई यो साइकलबाट गएर मलाई यदि यो सिलेक्ट गर्नु छ अनि सिलेक्ट गरेर यहाँ डाइरेक्ट हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ हाम्रो। त्यसै गरी अर्को हाम्रो रहेको छ चार्टको बारेमा। चार्ट भनेको डाटालाई ग्राफ वा चित्रात्मक रूपमा देखाउने सुविधा हो। यसले जानकारीलाई बुझाउन सजिलो बनाउँछ। यसको प्रयोग चाहिँ bar chart, column chart, pie chart, line chart जस्ता मल्टिपल चार्टहरूमा प्रयोग हुन्छ। यो यदि हामीहरूलाई ल्याउनु छ भने सिम्पली यहाँबाट चार्टमा गएर यहाँ हेर्न सक्नुहुन्छ column, line, pie, bar, area, scatter, stroke, surface जस्ता चार्टहरू ल्याउन सक्छ। जस्तै मलाई स्टक चार्ट चाहियो भने म यहाँबाट स्टकमा क्लिक गर्छु अनि ओके गर्दा यहाँ हेर्न सक्नुहुन्छ एउटा माइक्रोसफ्ट एक्सेलको पपअप खुल्छ अनि यहाँबाट हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो माइक्रोसफ्ट एक्सेल ओपन भइसकेछ र यहाँबाट हामीहरू यहाँ सिम्पली एउटा चार्ट आइसकेको छ हाम्रो स्टक चार्ट। यदि स्टक चार्टलाई यदि हामीहरूलाई सर्टकट कीको प्रयोग गरेर ल्याउनु छ भने एल्टको साथ एन अनि सी प्रेस गर्दा हामी डाइरेक्ट इन्सर्ट चार्टमा आइसकेछ र यहाँबाट यदि हामीलाई एरिया चार्ट जुन पनि चार्ट चाहियो यहाँबाट सिलेक्ट गर्ने, सिम्पली ओके थिच्दा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चार्ट आइसकेको छ। यदि यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।